एउटै घरको दिदी बहिनी, दिदी चाहिँ धनी अनि बहिनी चाहिँ गरिब। अब सङ्क्रान्ति मनाउन जाँदा दिदीलाई कस्तो व्यवहार गरे अनि बहिनीलाई कस्तो व्यवहार गरे। यसरी आफ्नै माइतीले छुट्याउँदा कति नराम्रो लाग्छ। तपाईहरू कतिपयले त भोग्नु पनि भयो होला। आफ्नो भोगाईहरू कमेन्टमा लेखिदिनु है अनि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। ए बुहारी, भोलिको सङ्क्रान्ति छ, दिदीहरूलाई डाक्न पर्दैन कि डाकिसक्या हो? एका बिहानै आँगन बढार्दै आमाले आफ्नो बुहारी सुनितालाई सोधिन्। किन नडाक्नु, हिजै फोन गरेर डाकिसके। उता जेठी दिदी त सहरबाट हिँड्नु भइसक्यो अरे, आफ्नै गाडी ल्याउने अरे, कति धेरै सामान छ भनेर भन्नुभएको थियो। यसपाला त निकै रमाइलो पो हुने भयो। ए हो र, ल ल निकै राम्रो भयो। तर कान्छी नि, कान्छीलाई डाकिस त? डाके डाके, गाउँकै बाटो त हो, हिँडेर आउँछु भन्नुहुन्थ्यो। सुनिताले मुख ठुस्स पारेर भनिन्। ए बरा, कसरी आउँदी हो र, यस्तो झरी छ, पानी फेरि एकै नास दर्किरहेछ। आमाले लामो सास तान्दै भनिन्। ए आमा, तपाईँलाई त जहिले पनि कान्छीकै मात्र चिन्ता लाग्छ। उहाँ जेठी दिदी आउँदा हाम्रो छोराछोरीलाई लुगा, तपाईँलाई पनि राम्रो साडी अनि घरमा चाहिने सामानहरू कति लिएर आउनुहुन्छ। अनि उहाँ कान्छी दिदी चाहिँ त्यही एउटा कोसा केरा अनि 3-4 दाना स्याउ बोकेर आउनुहुन्छ। तर पनि तपाईँलाई चाहिँ कान्छीकै चिन्ता। सुनिताको कुरा सुनेपछि आमाले अलि झर्काउँदै भनिन्, ए बुहारी, छोरीहरू भनेको मुटुका टुक्रा हुन् बुझ्यौ, कसले के ल्याउँछ भन्दै भेदभाव नगर। अब के गर्ने त, जेठीको पुरपुरो नै बलियो। बिचरी यही गाउँमै कति दुःख गरेर बस्ती, ठ्याक्क त्यही बेला उहाँ ज्वाइँलाई देवी पर्यो अनि पो उहाँ बाहिर जानुभयो। त्यसपछि त मेरो छोरीको भाग्य नै फिर्यो। अब यता कान्छीको कर्मै त्यस्तै, गरिबको घरमा परिन्, तर मेरा लागि दुवै बराबर हुन् र तिमीले पनि दुवैलाई समान व्यवहार गर्नु बुझ्यौ? ल ल भन्दै सुनिता भित्र गइन्। केही समयपछि आँगनमा एउटा गाडी हर्न बजाउँदै रोकियो। गाडीबाट सावित्री ओर्लिन्। उनको हातमा त मेरी आम्मै कति मात्र झोलाहरू, मिठाईका बट्टा त्यस्तै धेरै, अनि फलफुलहरू पनि कति हो कति। आमा दर्शन, बल्ल बल्ल आइपुगे है। बाफ्रे, बाटोमा कति हिलो, गाडी अड्केर कति गाह्रो भयो। तब सुनिता दौडिँदै आँगनमा आइन् र दिदीले ल्याएको झोला समात्दै भनिन्, आम्मा मामा, के मात्र लिएर आउनु भएको, कति भारी छ फेरि। दिदी, तपाईँ त सहर गएपछि झनै कति राम्री हुनुभएछ। हेर त हात गोडा कति सुकिलो अनि छाला पनि कति गोरो। के गर्नु सुनिता, माइती जान लागे भनेर थाहा पाउने बित्तिकै थोरै मात्र सामान लिएर यता आउनै दिँदैनन्। उहाँ कम कोसेली लग्यो भने इज्जत जान्छ अरे, लाज हुन्छ भन्छन्। ए हेर्नु न, अहिले पनि आमाको लागि यो धोती अनि तिम्रो लागि यो नयाँ बनारसी साडी अनि मेरो भदैहरूको लागि यो लुगा ल्याइदिएको छु, भित्र गएर देखाउँछु ल। जेठी दिदी सावित्रीले यस्तो कुरा भनेपछि सुनिताको आँखा लोभले टिलमिलायो। केलाई यत्रो सामान ल्याउनु परेको, त मात्र एक्लै आए पनि भइहाल्थ्यो नि। घरमा सबैलाई कस्तो छ बा, अनि ज्वाइँलाई सन्चै छ? ज्वाइँले फोन गर्छन् कि गर्दैनन् त? त पनि बाहिर जाने हो? बिचरी आमाले आँगनमा एकैचोटि छोरीलाई प्रश्न गरिन्। ए आमा, भित्र गएर कुरा गर्दा पनि भइगयो नि, उहाँ दिदीलाई कति थकाइ लाग्या होला। बाहिर पानी दर्किरहेको थियो, भित्र भने सुनिता, सावित्री अनि आमा मिलेर गफ गर्दै थिए। तब त्यस घरकी कान्छी जमुना भने एउटा पुरानो छाता ओढेर कुर्कुच्चामा हिलो छ्याप्दै आँगनमा आइपुगिन्। उनको हातमा एउटा सानो प्लास्टिकको थैलो थियो, जसमा केही कोसा केरा र एउटा सानो बट्टा मिठाई थियो। ए आमै, आइपुगे है म। ए कान्छी पनि आए जस्तो छ। आमा बिस्तारै उठिन्। लौ, यो पनि आइपुगेछे। आमै, पानीले भेट्टाएछ है, हेर हेर निथ्रुक्कै भइछस् त। आइजो आइजो, भित्रै आइजो, यहाँ चुलोमा बस्न एकछिन। पर्खिनु न, पहिला छाता त बन्द गर्न दिनु। आमा, दिदी आइपुगे कि कहिले आउँछ रे? जमुनाले छाता बन्द गर्दै सोध्न थाली। अघि भर्खरै ल।
आएको 1 घन्टा भयो कि भित्रै छे। जमुना हिलो खुट्टा लिएर भित्र पसिन्। भित्र त दिदीले ल्याएको टन्नै फलफुल, काजु, किसमिस र नयाँ लुगाका थुप्राहरू फिजारिएका थिए। त्यो देख्ने बित्तिकै जमुनाको पाइला टक्क रोकियो। तब उनले आफ्नो कोसेलीलाई सारीको सप्कोले छोप्न खोजिन्। ओहो कान्छी दिदी, बल्ल आइपुग्नु भयो। बाटो हिल्लै हिलो थियो होला नि, हेर लुगाभरि पनि हिल्लै हिलो लागेछ। अनि हातमा त्यो के बोकिराख्नु भएको, तल राख्नु न। सुनिताले व्यङ्ग्य गर्दै भनिन्। ए यो भनेको आमालाई मनपर्छ भनेर केरा ल्याएकी, अरू त केही ल्याउन सकिन, फेरि यस्तो झरीमा बजार पनि जानै पाइन। जमुनाले अप्ठ्यारो मानेर भनिन्। आ के नै हुन्छ र, गाउँघरमा यस्तै त हो, झनै लोकल ताजा हुन्छ, एउटा कोसाले त खाइहाल्छु। दिदी चाहिँले माया जताउँदै भनिन्। तर के जमुनालाई भने दिदीको त्यो माया पनि हेपेर भनेको जस्तै लाग्यो। दिउँसोतिर सुनिताले खाजा तयार गर्दै थिइन्। सावित्रीलाई चाहिँ भान्साको सबैभन्दा राम्रो ठाउँमा राखेर तातो तातो खाजा हाल्दै सुनिताले भनी, दिदी यो घिउ हालेको खिर खाइहाल्नुहोस् न, सहरतिर त यस्तो रैथाने गाईको घिउ कहाँ पाउनु। भइहाल्छ नि, अनि के म मात्र खानु, जाउँ न जमुनालाई पनि बोलाउन। आ दिदी, जमुना दिदीले त अघि भर्खरै केरा खानु भएको होइन, त्यही घटेको छैन होला, तपाईँ खानु न पहिला। सुनिताले निकै कर गरेपछि सावित्रीले खान थालिन्। जमुना त्यो बेला बरन्डाको एउटा कुनामा एक्लै टोलाएर बसिरहेकी थिए। आफ्नै भाइको स्वास्नी सुनिताले बोलेको उनले सबै सुनेकी थिए। गरिब हुँदा आफ्नै माइती घरमा पनि उनी पराईकी छोरी जस्तै महसुस गरिरहेकी थिए। ए भगवान, गरिब हुनु त पाप नै रहेछ। मैले ल्याएको कोसेली आज थोरै हुँदा मेरै माइतीमा मलाई हेर्ने नजर बदलियो। दिदी त कति धनी छिन्, उनले त कोसेली पनि कति धेरै ल्याएकी, त्यसैले सबै उनको वरिपरि घुम्छन्। अनि म चाहिँ यहाँ आएको र नआएको एउटै छ। आफ्नो धेरै अपमान र चित्त दुखेर जमुनाको घाँटी अवरुद्ध भयो। सहनै नसकेर उनी सुटुक्क भित्र कोठामा गइन् अनि ढोका थुनेर सिरक मुनि टाउको लुकाएर डाक्को छाडेर रुन थाली। उता दिदी भनौदी सावित्रीले जमुनालाई नदेखेपछि आमाको कोठातिर खोज्दै आउन थाली। तर भित्र जमुना रोएको आवाज सुनेपछि सावित्रीको मुटु नै चिसो भयो। जमुना, जमुना, ढोका खोल त। जमुना, रोकी हो। सावित्रीले ढोका ढकढकाउन थाली। तब जमुनाले आँसु पुछ्दै ढोका खोलिन्, तर उनको आँखा ओबानो भने पक्कै थिएन। के भयो, किन रोकी? आमाले केही भन्नुभयो कि बुहारीले केही भनिन्? के भयो भन त? कसैले केही भनेको छैन दिदी, म त आफ्नै भाग्य सम्झेर रोएको। तिम्रो पो भाग्य बलियो रहेछ, भिनाजु पनि बाहिर जानुभयो, त्यसपछि तिमीहरू सबै परिवार उतै सहरमै गएर बस्न थाल्यौ, धनी पनि भयौ। चाडबाडमा माइती आउँदा तिमी गाडीभरि कोसेली ल्याउँछौ, सबैले तिमीलाई नै बढी माया गर्छन्, सम्मान पनि गर्छन्। अनि यता मलाई हेर त, म कति अभागी, न आमालाई एकजोर गतिलो लुगा ल्याउन सके, न त तिमीले जस्तो मिठाई फलफुलहरू नै। देखेनौ मेरो कोसेली देखेर बुहारीले कस्तो मुख बिगारे कि? पानीमा त म पनि भिज्दै भिज्दै आएँ, तर तिमीलाई 10 चोटि चिया ल्याऊ दुध ल्याऊ भनेर सोध्ने बुहारीले मलाई एक वचन पनि चिया ल्याऊ भनेर सोधिन। अब त यो माइती घर पनि मलाई आफ्नो जस्तो लाग्दैन, को को नचिन्ने मान्छेको घरमा आएर बसे जस्तै हुन्छ दिदी। जमुनाको कुरा सुनेर सावित्रीको पनि आँखाभरि आँसु आयो। उनले भावुक हुँदै जमुनालाई भनी, धिक्कार होस् मलाई, ओइ जमुने, त मलाई यस्तो सोध्छस्? तँलाई के लाग्छ म सहरमा धनी घरमा बसेर साह्रै सुखी छु? तँलाई के थाहा बहिनी, त्यो बिरानो घरमा म कति एक्लो छु। तेरो भिनाजुलाई नदेखेको 5 वर्ष भइसक्यो। जेठानीहरू सबै पढे लेखेका दिनभरि काममा जान्छन्, आमा पनि दिनभरि सुतेर बस्नुहुन्छ। मलाई बोल्न पनि कोही साथी हुन्न। म त सधैँ त्यहाँ बसेर मेरी बहिनी जमुना त कति भाग्यमानी, ज्वाइँ पनि साथैमा छन्, माइती पनि नजिकै भनेर सोध्छु। अब बाँकी रह्यो कुरा कोसेलीको। तैँले ल्याएको कोसेलीमा जति माया र आफ्नोपन छ नि, त्यो मैले ल्याएको गाडीभरिको सामानमा त्यति छैन। त्यो त केवल देखावटीको लागि मात्र हो जमुने। यति भन्दै दुवै दिदी बहिनी अङ्गालो मार्दै रुन थाले। तब ढोकामा अघिदेखि कुरा सुनिरहेकी आमा पनि रुँदै भित्र आइन् र भनिन्, हेर कान्छी, एउटा आमालाई सबै सन्तान बराबर हुन्छ। मेरो लागि त, तेरो दिदी र तेरो भाइ बराबर हो। मैले आजसम्म पनि कसैको लागि पाप चिताकी छैन। जेठीले धन ल्याई, तैँले आफ्नो श्रम र पसिनाको माया ल्याइस्। मेरो लागि त मेरी छोरीहरू माइत आउनु नै ठुलो कुरा हो। बुहारीले भनी भनेर मन नदुखा न छोरी, बुहारी अलि सानै आला काँचै छे, त्यसलाई त म सम्झाइहाल्छु नि। आमा र दिदीले सम्झाएपछि बल्ल जमुनाको मनको भारी अलिकति हलुको भयो। भरे राति खाना खाने बेलामा दिदी सावित्रीले सुनितालाई सम्झाउँदै भनिन्, हेर सुनिता, नाताले तिमी मेरो भाइकी स्वास्नी, मेरी बुहारी हौ। तिमीले दिदी दिदी भनेर जति मलाई मान सम्मान गर्छौ नि, हो त्यति नै मान सम्मान जमुनालाई पनि गर्ने गर। जमुना पनि त तिम्रो आफ्नै बुढाको दिदी हो नि, मलाई काखा गरेर उसलाई पाखा कहिले नगर है। अनि अर्को कुरा, मैले यति कोसेली ल्याएँ, जमुनाले उति कोसेली ल्यायो भनेर हाम्रो कोसेलीहरू बीच तुलना पनि नगर। आइन्दा जमुनालाई जिस्केको भनेर नराम्रो व्यवहार गर्यौ भने कसम हो, म पनि यो घरमा पाइला टेक्दिनँ नि फेरि। सावित्रीको यस्तो वचन सुनेपछि सुनिता खिस्स परिन्। हस् भनेर मुन्टो मात्र हल्लाइन्। किन दिदी, के भयो? यसले केही गरेर? भाइले अचम्म मानेर सोध्यो। त्यस्तो केही होइन भाइ, यो बुहारी र हामी बीचको कुरा तैँले थाहा नपाएकै राम्रो, बुझिस् नि। ल ल उसो भए भनेर भाइले पनि खाना खान थाल्यो। भोलिपल्ट साउने सङ्क्रान्ति थियो। आमाले दुवै छोरीहरूलाई टीका लगाइदिन्। जमुनाले ल्याएको केरा र मिठाई आमाले भगवानलाई चढाइन् र प्रसादको रूपमा सबैलाई बाँडिदिन्। त्यस दिन दिदी बहिनी आमा मिलेर न्यानो पलहरू साटे। हिँड्ने बेला सावित्रीले आफ्नो लुगा र गहनाहरू जमुनालाई दिइन्। लौ किन दिएकी, तिमी नै लाउ न, यस्तो लुगा लाएर कहाँ नै जानु छ र? जमुनालाई अचम्म लागेर भनी, लिन किनै हुन्छ र, दिदीको लुगा बहिनीले लाउन हुन्न र? हेपेर दिएको होइन के लाटी, मायाले दिएको। ला यो केही पैसा पनि राख्न है, मेरो आशीर्वाद सम्झेर भए पनि राख्न। दिदीले यति मायाले भनेपछि दिदीले दिएको कोसेली र माइतबाट आमाले तयार पारेको कोसेली बोकेर जमुना घरतिर लागिन्। सावित्री पनि गाडी चढेर सहरतिर हिँडिन्। उहाँ सुनिता चाहिँ अझसम्म पनि घोप्टे भएर बसेकी रहेछ। त्यस रात के उसको लोग्नेले दिदीहरूको अगाडि चाहिँ केही नभने पनि राति सुत्ने बेलामा भने मजाले झपारेछ। भयो बा भयो, अबदेखि त कहिले छुट्याउँदिन, सावित्री र जमुना दिदीलाई उस्तै व्यवहार गर्छु भनेर कबुल गरेकी थिए अरे। यसरी नै साउने सङ्क्रान्तिमा माइत आएकी धनी दिदी र गरिब बहिनीको कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला। अनि मैले कस्तो खालको कथा ल्याउँदा हुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु है।